स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेकपा प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आइतबार माइतीघर मण्डला धरना। संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै सांसद पुनर्स्थापना हुने दावी। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सांसद विघटनको मुद्दामा सर्वोच्च अदालतले न्याय दिने। राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबको सहज जित। नेपालमा आइतबार थप 105 जनामा कोरोना संक्रमित पुष्टि। अब समाचार विस्तारमा। प्रचण्ड नेपाल धरना। नेकपा प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आइतबार माइतीघर मण्डलामा धरनामा सहभागी हुनुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाको माइतीघरद्वारा मण्डलामा माघ 14 गतेदेखि जारी धरना कार्यक्रममा आइतबार अध्यक्षद्वय प्रचण्ड नेपाल लगायतका नेता कार्यकर्ता सहभागी हुनुभएको हो। धरना कार्यक्रमलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएको बताउनु भएको छ। नेता पाण्डे ओलीले धर्मको आधारमा आफ्नो राजनीतिलाई अघि बढाएको बताउनुभयो। उहाँले ओलीको कदमले दक्षिणपन्थी सलबल्याइरहेको उल्लेख गर्दै राजावादीहरूले अहिले ओलीलाई राजनेता बन्न थालेको पनि उहाँले जानकारी दिनुभयो। पञ्चायतकालमा कम्युनिस्ट नेताहरूमाथि गोली हान्न निर्देशन दिनेहरूले नै अहिले नेपालमा ओली जस्तो राजनेता कोही छैन भन्न थालेको उहाँको भनाइ छ। नेता पाण्डेले प्रधानमन्त्री ओलीले समाजवादको यात्रामा घात गरेको आरोप लगाउनुभयो।
आज हामी एउटा नयाँ युद्धमा छौँ, नयाँ सङ्घर्षमा छौँ। मैले यसलाई आधुनिक महाभारत पनि भन्न चाहिरहेको छु। यहाँहरूलाई थाहा छ, महाभारतको युद्धमा हस्तिनापुरका एउटै परिवारका मानिसहरूको बीचको युद्ध भएको थियो। तीभन्दा बाहिर थिएनन्, कोही काका थिए, कोही भतिज थिए, कोही बाउ थिए, कोही आफन्त थिए, तिनीहरूकै बीचमा एउटा युद्ध भइरहेको थियो। आज हामी फेरि अर्को त्यस्तै महाभारतको युद्धमा यहाँ सामेल भएका छौँ। न्याय र अन्यायको बीचमा अन्यायका पक्षमा रहनेहरू सरकारी गाडी, सरकारी सम्पत्ति दुरुपयोग गरेर अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु, ओली अब कम्युनिस्ट रहेनन्, अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्।
यसअघि माघ 21 गतेसम्म धरना कार्यक्रम जारी रहने बताउनु भए पनि सोमबारदेखि बागमती प्रदेश सभाको बैठक सुरु हुने भएकाले आइतबार नै धरना कार्यक्रमको समापन गरिएको प्रचण्ड नेपाल पक्षीय स्थायी कमिटी सदस्य पम्फा भूषालले जानकारी दिनुभयो।
र हामी त्यही आन्दोलनका सन्दर्भमा संविधान लेख्नेहरू, संविधान सभाका सदस्यहरू, संविधान सभाबाट गठन भएको सङ्घीय संसदमा बसेर संविधान अन्तर्गत नियम कानुन बनाउनेहरू, प्रदेशमा बसेर संविधान अन्तर्गत प्रदेशको संरचना र त्यस अन्तर्गतका कानुन बनाउनेहरू, काठमाडौँ उपत्यकामा बसोबास गर्ने र यहाँबाट निर्वाचित प्रतिनिधिहरूको बीचको हामीले यो धरनाको कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम आगामी 21 गतेसम्मका लागि राखेका थियौँ। तर हामी आज भोलिदेखि बागमती प्रदेशको सभाको अधिवेशन सुरु हुँदैछ, अविश्वासको प्रस्तावमाथि छलफल हुँदैछ, उहाँहरू सबै त्यतै जाँदै हुनुहुन्छ। हामीले यो प्रतिगमनका विरुद्ध 22 गते उपत्यकामा युवाहरूको अलि ठुलो विरोध र्याली, 27 गते मोटरसाइकल र्याली र 28 गते वृहत प्रकारको अस्ति 9 गतेको भन्दा दोब्बर हुने गरेर जनप्रदर्शनका कार्यक्रम राखिराखेका छौँ।
धरनामा नेकपाका शीर्ष नेतासहित विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेश सभाका सदस्यहरू सहभागी भएका थिए। नेकपा प्रचण्ड नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै संसद पुनर्स्थापना हुने दावी गर्नुभएको छ। आइतबार प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डला गरेको धरना कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले 100% अदालतले सांसद पुनर्स्थापनाको आदेश दिने समेत बताउनुभयो।
उहाँले मुलुकको परिवर्तनको रक्षाका लागि सांसदको पुनर्स्थापना गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली पूर्ण रूपमा फेल भइसकेको र ओलीको दिनगन्ती सुरु भइसकेको तर्क दिनुभयो।
हामी नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन्, 62-63 को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ, त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संविधान संसदको पुनर्स्थापना गर्नुपर्छ।
खनालले वर्तमान सरकारलाई जनता नै हटाउने भन्दै सङ्घर्षका कार्यक्रम जारी रहने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सांसद विघटनको मुद्दामा सर्वोच्च अदालतले न्याय दिने बताउनु भएको छ। पञ्चायतको कालो दिनमा पनि अदालतले न्याय दिएको स्मरण गर्दै उहाँले सांसद विघटनको मुद्दामा सर्वोच्च अदालतले न्याय दिने बताउनु भएको हो। आइतबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश बुटवलले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन अपव्याख्या गर्दै निर्वाचनको नाटक गरेको उल्लेख गर्दै सत्तामा आएपछि नियम कानुन केही नमान्नेहरू इतिहासमा कहिले लामो समय नटिकेको जिकिर गर्नुभयो। अहिले संविधान नै ठिक ठाउँमा नराखेको भन्दै उहाँले चुनावको कुनै अर्थ नहुने बताउनुभयो। रिजालले संविधान ठिक ठाउँमा भएपछि मात्रै चुनावमा काङ्ग्रेस जाने जानकारी दिनुभयो।
थाहा छ, मभन्दा त जीवनभर के अरे संविधान कानुन जानेर त्यसै पेसालाई अपनाएर बसेका मान्छे अदालतमा बस्नु भएको छ। पञ्चायतको कालो दिनमा त अदालतले बेला बेलामा के लोकतन्त्रलाई प्रजातन्त्रलाई मद्दत हुने निर्णय गर्यो। ज्ञानेन्द्रको निरङ्कुश शासनको बेला अदालतले राजनीतिक परिस्थिति पर्खेर ठिक राजनीतिक परिस्थिति भएको बेलामा संविधानको बाटोमा देशलाई लिएर गएको छ भने अहिले अदालतमाथि अनास्था गर्नु, अविश्वास गर्नु अनुचित हुन्छ।
लामो समयको त्याग र बलिदानबाट आएको गणतन्त्र रक्षाका लागि काङ्ग्रेस सडकमा आएको र प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम नसचिएसम्म काङ्ग्रेसको निरन्तर विरोध गरिरहने बताउनुभयो। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसलाई जित दिलाउन निर्मला बिकु, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरिन्। चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काइन्। जितसँग पुलिस लिगको दोस्रो स्थानमा उक्लिएको छ। पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। छैटौं स्थानको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एपीएफ र चौदण्डीगढी भिड्नेछन्। नेपालमा आइतबार थप 105 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3308 जनाको परीक्षणका क्रममा थप 105 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,959 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु हुँदा नेपालमा 2029 जनाले कोरोनाका कारण ज्यान पनि गुमाएका छन्। त्यस्तै थप 288 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,66,336 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 2594 जना आइसोलेसनमा छन् भने 102 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,71,007 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।